सत्रुले यदि एउटा मान्छेको जीवनमा पर्दा लाउनुमा सक्षम भए भनेदेखिलाई सुन्नुहोस्, त्यो जुनै पनि हुनसक्छ। तपाईँलाई मन दुख्ने त्यो पर्दा हो, तपाईँलाई चित्त दुखाउने त्यो पर्दा हो, तपाईँले लगाएको त्यो, अरूले लगाइदिएको होइन, तर तपाईँले लगाएको। तपाईँलाई आरिस लाग्दैछ, त्यो पर्दा हो। तपाईँ ढिट जिद्दी हुनु खोज्दैछ, नम्र हुनु चाहँदैन, तर तपाईँ घमण्डी हुँदैछ, त्यो पर्दा हो। तपाईँ कहिले स्वतन्त्र हुँदैन। तपाईँलाई अरू बढ्दा आफू नबढ्दाखेरि तपाईँलाई इन्सेक्युरिटी हुँदैछ, त्यो पर्दा हो। सुन्नुहोस्, परमेश्वर स्वयं आओस्, तर यदि तपाईँको जीवनमा त्यो पर्दा हटाउने तपाईँले निर्णय लिनु भएन भनेदेखिलाई तपाईँ कहिले सर्नु सक्दैन। बस्दै गर्नुहोस्, उहाँ आउँदै गर्छ, मलाई सुन्नुहोस् ल। सुन्नुहोस्, किनकि तपाईँले वचनलाई हेर्नुभयो भने यहाँ के लेखेको छ भन्दा, अनि हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ, अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिन्छौँ। सुन्नुहोस्, हामी यदि सिफ्ट हुनु भनेदेखिलाई, तपाईँ उक्लिनु हो भने, तपाईँ अझै महिमामा लम्किनु, तपाईँ विश्वासमा अगाडि बढ्नु, तपाईँ यीशु जस्तै हुनु हो भनेदेखिलाई पहिला तपाईँको घुम्टो हटिनै पर्छ। के छ तपाईँको पर्दा? हजुर, कि पर्दाको पछाडि के गर्नु हुँदैछ तपाईँले? पर्दाको पछाडि अन्धकार हुन्छ, अन्धकारमा कि तपाईँले ढाड्दै हुनुहुन्छ, चोर्दै हुनुहुन्छ, तपाईँले होइन अर्काको घर बिगार्दै हुनुहुन्छ कि आफ्नै घर बिगार्दै हुनुहुन्छ कि के गर्नु हुँदैछ? सुन्नुहोस्, यदि तपाईँ र म महिमामा सर्नु हो भनेदेखिलाई यो पर्दा च्यातिनु पर्छ। आमेन।